नेपाल टेलिभिजन समाचारका साथमा।
नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा।
मायामा कुनै दूरी छैन जब नेपाल टेलिकम गिफ्ट प्याकको साथ छ। डाटा, भोइस र एसएमएस प्याकले राख्छ तपाईलाई सधैँ नजिक।
राष्ट्रको संचार।
नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको समाचार बुलेटिनमा। म हुँ बद्री गौतम। बुलेटिनको सुरुमा प्रमुख समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 80 किलो भन्दा बढी सुन ओसार पसारमा संलग्न रहेका 6 जना पक्राउ। भन्सार विभागले पनि बनायो छानबिन समिति। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकमा 10वटा प्रस्तावमाथि छलफल जारी। कोशी प्रदेश सरकारको वैधानिकताबारे केन्द्रीय सदस्यले नै उठाए प्रश्न। र बंगलादेशमा डेंगूका कारण 24 घण्टामै 19 जनाको मृत्यु, 26,000 बिरामी अस्पतालमा। यस वर्ष डेंगूकै कारण 146 जनाको मृत्यु। अब समाचार विस्तारमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा भित्तिएको सुन प्रकरणमा भन्सार विभागले छानबिन समिति गठन गरेको छ। विभागले बिहिबार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको छ र समितिले गठन गरेको राजस्व अनुसन्धान विभागले झण्डै 100 किलो सुन सहित 6 जनालाई पक्राउ गरेपछि भन्सार विभागले पनि छानबिन समिति गठन गरेको हो। हिजो बरामद भएको सुन सहित पक्राउ पर्नेमा एकजना एजेन्ट समेत रहेका छन् र विभागका महानिर्देशक नवराज ढुङ्गानाका अनुसार उक्त प्रकरणमा मुछिएका र पोलिएका व्यक्तिको खोजी जारी रहेको छ। पक्राउ परेकाको पहिचान खुलाइएको छैन। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा गरेको खोज तलासका क्रममा विमानस्थलको भन्सार पास भएर ट्याक्सीमा लैजान लागि सुन विभागको टोलीले बरामद गरेको थियो। विभागले विमानस्थल भन्सार कार्यालयको गेट अगाडि सुन बरामद गरी तत्काल 2 जनालाई पक्राउ गरेको थियो। त्यसपछि आज बिहानसम्म थप 4 जना पक्राउ गरिएको ढुङ्गानाले बताउनुभयो। सुन हङकङबाट ल्याइएको खुलेको उहाँको भनाइ छ। नेपालमा एकैपटक यति धेरै सुन बरामद भएको यो पहिलो घटना हो। भागिरहेका व्यक्तिको खोजी भइरहेको जनाइएको छ। नेपाली बजारमा सुनको मूल्यले 1.5 महिना अघिको उच्च रेकर्ड तोडेको छ। नेपाली बजारमा आज सुनको मूल्य हालसम्मकै उच्च अर्थात प्रति तोला 1,13,600 रुपियाँमा कारोबार भइरहेको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि गत जेठ 18 गते प्रति तोला 1,13,300 रुपियाँको उच्च मूल्य कायम भएको थियो। अघिल्लो दिनको तुलनामा आज सुनको मूल्य प्रति तोला 500 रुपियाँले बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपाली बजारमा पनि त्यसको असर परेको महासंघले जनाएको छ। यद्यपि अन्तर्राष्ट्रिय बजारको तुलनामा नेपालमा सुनको मूल्य वृद्धि दर उच्च देखिएको छ। अर्थमन्त्री प्रकाश शरण महतले बजेट मार्फत सुनको भन्सार दर बढाएकाले नेपाली बजारमा सुनको मूल्य उच्च दरले बढेको हो। बुधबार 1,490 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार 1,495 रुपियाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा मंगलबारदेखि शुरू भएको बैठकमा आज पनि केन्द्रीय समितिका सदस्यहरूले आआफ्नो धारणा राखिरहनु भएको छ। आजको बैठकमा कोशी प्रदेश सरकारको वैधता र बालकृष्ण खाँडको पक्राउको विषयमा सदस्यहरूबीच नै मतभेद र चर्काचर्की भएको छ। बैठकमा बोल्ने क्रममा कोशी प्रदेशका मुख्यमन्त्री समेत रहनुभएका उद्धव थापा केन्द्रीय सदस्य केशव बुढाथोकीमाथि खनिनु भएको थियो। सदस्य बुढाथोकीले कोशी प्रदेश सरकारको कानूनी हैसियतका बारेमा टिप्पणी गरेको भन्दै बैठकमा मुख्यमन्त्री थापाले आक्रोश पोख्नु भएको हो। त्यसैगरी केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले नेपाली कांग्रेसले बालकृष्ण खाँड र सरकार मध्ये एउटा रोज्ने बेला आएको धारणा राख्नु भएको थियो। सदस्य शिवाकोटीले बालकृष्ण खाँडलाई अन्याय भएको भए कांग्रेसले सरकार छाड्नुपर्ने, अन्यथा निलम्बन गर्नुपर्ने उहाँले माग गर्नुभयो। बैठकमा विभाग गठन, पार्टीको राष्ट्रिय अभियान घोषणा, अनुशासन समितिको प्रतिवेदन, समसामयिक राजनीतिक कार्य सम्पादन समिति बैठकबाट भएका निर्णय अनुमोदन लगायतका विषयमा केन्द्रीय सदस्यहरूले धारणा राखिरहनु भएको छ। एकीकृत समाजवादी पार्टीको केन्द्रीय सचिवालयको बैठक शुरू भएको छ। किर्तिपुरको चम्पादेवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा शुरू भएको आजको बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले सदस्यहरूले राखेको जिज्ञासाको जवाब दिनुहुने कार्यक्रम रहेको छ। त्यसका साथै वर्तमान परिस्थिति र हाम्रो कार्यभारको एजेन्डामा विचार राख्नुहुने सो पार्टीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा संगठन सुदृढीकरण विशेष अभियानको जानकारी, वर्तमान परिस्थिति र सदस्यहरूको कार्यभार, आगामी कामको विस्तृत योजना, कार्य विभाजन, कमिटिमा समायोजन तथा थप जनसंगठन, युवा र विद्यार्थी विभागको कामको व्यवस्थापन, सरकार र संसदलाई कसरी प्रभावकारी बनाउने, कमिटिमा वरीयताको विषय, महाधिवेशनको व्यवस्था, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठकका एजेन्डा बारेमा पनि छलफल हुनेछ। समाचारको क्रममा केही बेर विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ समाचार राख्ने क्रममा। अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अल हेलले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा दुई देशबीच रहिआएको सम्बन्ध सुदृढीकरण र सहयोग आदान प्रदानबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कतार नेपालको प्रमुख श्रम गन्तव्य मुलुक मध्येमा रहँदै आएकाले भेटलाई महत्वपूर्ण मानिएको छ। वीरगंज महानगरपालिकाले अवैध रूपमा निर्माण गरिएका संरचना हटाउन शुरू गरेको छ। अतिक्रमण गरी नालामाथि नै निर्माण गरिएको क्लासिक होटलमा हिजो मध्यराती डोजर चलाइएको छ। होटलको मुख्य संरचना नै नालामाथि निर्माण गरिएकाले सरसफाईमा अवरोध भइरहेको थियो। जिल्ला हुल्ला कार्यालयदेखि मुख्य नाला सफाई गर्दै गएको महानगरले नाला अतिक्रमण गरेर निर्माण गरिएका अन्य संरचनाहरू पनि हटाएर सरसफाई गरेको छ। यसैगरी नालामाथि नै निर्माण गरिएको कर्पोरेट बैंक हटाउने तयारीमा महानगर रहेको छ। महानगरले नालामाथि बनेका हरिखेतानको संरचना गत असार 25 गते नै डोजर लगाएको थियो। यसअघि नै मुख्य नालामा पर्ने एक दर्जन संरचना हटाइसकिएको छ। समाचारको क्रममा फेरि पनि केही बेर विश्रामको पालो। दर्शकवृन्द, यतिखेर तपाईँहरू नेपाल टेलिभिजनको दिउँसो 1 बजेको समाचार बुलेटिनको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। धेरैजसो वस्तु भारतबाट आयात गर्ने नेपालमा यस वर्ष चिया निर्यातमा भने उल्लेख्य वृद्धि भएको छ। झापाको मेची भन्सार कार्यालय मार्फत यस वर्ष झण्डै 3.5 अर्ब रुपियाँको चिया निर्यात भएको हो। अघिल्लो वर्षभन्दा आर्थिक वर्ष 2079-80मा 16% चिया निर्यात बढेको छ। आर्थिक वर्ष 2078-79मा 1,17,13,659 केजी चिया निर्यात भएको थियो। तर गएको आर्थिक वर्षमा 1,60,78,063 केजी चिया निर्यात भएको मेची भन्सार कार्यालयले जानकारी दिएको छ। मूल्यको हिसाबमा गएको आर्थिक वर्षमा 3 अर्ब 42 करोड़को चिया निर्यात भएको छ। नेपालमा सबैभन्दा धेरै चिया उत्पादन हुने झापामा मात्र 4 अर्ब रुपियाँ बढीको चिया उत्पादन हुँदै आएको राष्ट्रिय चिया तथा कफी विकास बोर्ड झापाले जानकारी दिएको छ। पाल्पामा 80% क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको छ। कुल खेती योग्य जमिन मध्ये 8,210 हेक्टर क्षेत्रफलमा बर्खे धान खेती हुँदै आएको छ। पाल्पामा ठूला फाँट मध्ये खोला छेउ र टारी खेत गरी 80% रोपाई सम्पन्न भएको छ। पाल्पाको अन्न भण्डार मानिने माडी फाँट, बाँसटारी, अर्गली, कचल, पूर्व खोला, पिपल डाँडा, झडेवा, दोभान सहित टारी खेतहरूमा रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ।
अहिले पनि पानी नपुगेका टारी खेतहरूमा र मकै र चैते धान खेती लगाएका खेतमा रोपाई हुन बाँकी रहेको कृषि ज्ञान केन्द्र पाल्पाकी प्रमुख कामना अधिकारीले जानकारी दिनुभयो। यो वर्ष समयमा पानी नपरेका कारण ढिलो ब्याड राखेका किसानले पनि रोपाई गर्न सकेका छैनन्। पहाडी जिल्ला भएका कारण कुलो नलाग्ने टारी खेतका किसानले आकाशे पानीको भल छोपेर रोपाई गर्नुपर्ने बाध्यता रहेको छ। अब केही विदेशका खबर छन्, ती प्रसंग जोड्छौं एउटा छोटो विश्रामपछि। बंगलादेशमा डेंगूका कारण 24 घण्टामा 19 जनाको मृत्यु भएको त्यहाँका स्थानीय अधिकारीहरूले बताएका छन्। यसैगरी मुलुकभरका विभिन्न अस्पतालहरूमा 1800 भन्दा बढी बिरामीहरू भर्ना भएका छन्। लामखुट्टेको टोकाइबाट सर्ने डेंगूका कारण बंगलादेशमा यस वर्ष मात्रै 146 जनाको मृत्यु भइसकेको त्यहाँको स्वास्थ्य विभागको तथ्याङ्क छ। अहिले पनि अस्पतालहरूमा 26,000 बिरामीको उपचार भइरहेको तथ्याङ्क पनि विभागले सार्वजनिक गरेको छ। विशेष गरी वर्षाको समयमा जमेको पानी, फोहोर तथा खुला नाला र ढलको पानीमा लामखुट्टेले फूल पार्ने भएकाले त्यस्तो पानी नष्ट गर्न स्वास्थ्य अधिकारीहरूले आग्रह गर्दै आएका छन्। विशेष गरी बंगलादेशको शहरी क्षेत्रको घना बस्ती भएको ठाउँमा डेंगू रोगको समस्याले विकराल रूप लिने गरेको छ। बंगलादेश मात्र नभई भारत, नेपाल लगायतका दक्षिण एसियाली मुलुकहरूमा समेत डेंगू रोगबाट पीडित रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। अब एउटा खेल प्रसंगमा फुटबल छ। नवम संस्करणको फिफा महिला विश्वकप फुटबल न्यूजील्याण्डमा सुरु भएको छ। फिफा महिला विश्वकपको उद्घाटन खेल न्यूजील्याण्ड र नर्वे बीच इडेन पार्कमा भइरहेको छ। खेलको पूर्व सन्ध्यामा अकल्याण्ड शहरको केन्द्रमा गोली चल्दा बन्दुकधारी सहित दुईजनाको मृत्यु भए पनि उद्घाटन खेल भने सामान्य अवस्थामा गरिएको छ। केन्द्रीय व्यापार जिल्लाको एक निर्माण स्थलमा आज बिहान भएको घटनापछि प्रहरी अधिकारी सहित अन्य 6 जना घाइते भएका छन्। प्रधानमन्त्री क्रिस हिपकिन्सले आक्रमणलाई आतंकवादी कार्यका रूपमा नहेरिएको बताउनु भएको छ। साथै प्रतियोगिता यो आयोजना गर्नु अनुसार अगाडि बढ्ने र कार्यक्रम अनुसार नै सामान्य रूपमा अगाडि बढ्ने पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। अकल्याण्डका मेयर बेन ब्राउनका अनुसार फिफाका सबै कर्मचारी र फुटबल टोली सुरक्षित छन्। आज नै हुने अर्को खेलमा रिपब्लिक अफ आयरल्याण्ड र अस्ट्रेलिया बीच दोस्रो खेल हुनेछ। एक महिनासम्म सञ्चालन हुने महिला विश्वकपमा कुल 32 राष्ट्रको सहभागिता रहेको छ। यिनै खेल प्रसंगसहित हामी समाचार बुलेटिनको अन्त्यतिर आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 80 किलो भन्दा बढी सुन ओसार पसारमा संलग्न रहेका 6 जना पक्राउ। भन्सार विभागले पनि बनायो छानबिन समिति। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा 10वटा प्रस्तावमाथि छलफल जारी। कोशी प्रदेश सरकारको वैधानिकताबारे केन्द्रीय सदस्यले नै उठाए प्रश्न। र बंगलादेशमा डेंगूका कारण 24 घण्टामै 19 जनाको मृत्यु, 26,000 बिरामी अस्पतालमा। यस वर्ष मात्रै डेंगूका कारण 146 जनाको मृत्यु भइसकेको तथ्याङ्क। हवस् त, 1 बजेको समाचार बुलेटिन सकियो। नमस्कार।